कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। फिलिपीको पुस्तक 2 अध्यायको 10 र 11 पदमा लेखिएको छ। आज स्वर्गमा र पृथ्वीमाथि भएका सबै प्राणीले परमेश्वरको नाउँमा घुँडा टेक्नुपर्छ र परमेश्वरको प्रशंसा गर्नुपर्छ। आज यो संसारमा रहेका सबै मानिसहरूले आफ्नो पाप क्षमाका लागि प्रभु येशूको नाउँमा घुँडा टेक्नै पर्छ। प्रभु येशूमा मात्र हाम्रा सबै पाप र अधर्महरू धोइन्छन् अनि पखालिनेछन् अनि उद्धार र मुक्ति चाहिँ उहाँ मात्र हुनुहुन्छ। उहाँको बाटो भएर हिँड्दै गर्दा मात्र त्यो अनन्तको स्वर्गमा पुग्न सकिन्छ। हामीले यो संसारमा सबै पापहरूबाट छुटकारा पाउँछौँ र परमेश्वरसँग सँगै अनि स्वर्गमा रहन सक्छौँ। आज त्यसबाहेक चाहिँ कुनै पनि नाउँ छैन जसमा उद्धार छ, जसमा मुक्ति छ। येशू नाउँ मात्र अनि त्यस्तो नाउँ हो जसमा उद्धार छ, मुक्ति छ। तपाईँ र मेरो पाप प्रायश्चित छ। त्यसकारण मेरा प्रियहरू, आज हामी कतिपल्ट संसारमा चाहिँ ईश्वर खोज्दै धेरै ठाउँ भौतारिरहेको अवस्था छ। कतिपल्ट कहिले हामी ढुङ्गामा ईश्वर खोजिरहेका छौँ, कतिपल्ट अनि हामी खोलामा ईश्वर, जलमा ईश्वर खोजिरहेका थियौँ हिजोको समयमा। कतिपल्ट वन जङ्गलमा ईश्वर यहाँ या त्यहाँ हुनुहुन्छ कि भनेर खोजिरहेको अवस्था छ। तर आज सत्य ईश्वर, सत्य परमेश्वर चाहिँ जसले हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई हाम्रो पापबाट अनि छुटकारा दिनुहुन्छ, अनि उहाँ चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशूले मात्र अनि हामीलाई सबै पाप र अधर्महरूबाट अनि छुटकारा दिन सक्नुहुन्छ, पापको बन्धनहरूबाट। आज मानिसले कोही पनि, बाइबलले हामीलाई भन्छ कि आज संसारमा कोही पनि मानिस पाप रहित छैनन्। आज सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकिरहेका छन्। अनि आज त्यो पापको प्रायश्चित चाहिँ येशूमा मात्र छ। त्यो पापको क्षमा चाहिँ केवल येशूमा मात्र छ। येशूमा मात्र अनि हाम्रो पाप क्षमा छ। येशूमा मात्र अनन्तको जीवन छ। यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा प्रभु येशूले भन्नुहुन्छ कि बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हो, त्यो बाटो चाहिँ येशू मात्र हुनुहुन्छ। येशूलाई भएर हिँड्दै गर्दा मात्र हामी त्यो अनन्तको जीवन प्राप्त गर्न सक्दछौँ। त्यसकारण मेरा प्रियहरू, आज सबैजना प्रभु येशूको नाउँमा घुँडा टेकौँ। सबैले प्रभु येशूको नाउँलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरौँ, किनभने येशूमा मात्र अनन्तको जीवन, उद्धार र मुक्ति छ। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।